Guys, welcome to my another vlog. आज चाहिँ हामी फ्लोरिडा जाँदैछौँ नेपाल र भोलि श्रीलङ्का गेमको लागि। Hello guys, welcome to my another vlog. आज चाहिँ हामी फ्लोरिडा जाँदैछौँ नेपाल र भोलि श्रीलङ्का गेमको लागि। भोलि आज चाहिँ हामी यहाँ धेरैजना छौँ, हामी 20-25 जना छौँ। तपाईँ अमेरिकामा अहिले पुरै क्रिकेटको माहौल छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। म नेपालको जर्सीमा बसिरहेको छु। हामी यहाँ धेरैजना हुन्छ, म धेरैजना देखाउँदैछु के छ, के कस्तो एक्साइटमेन्ट छ, म सबैलाई देखाउँदैछु। हामी यहाँबाट सुरु गर्दैछौँ। निरज भाइ, के छ आजको, अब हामी कहाँ जाँदैछौँ, के हुँदैछ?
अब आज चाहिँ हामी अब फ्लोरिडा जाँदैछौँ।
श्रीलङ्काका त होला नि त, उता
त्यो पनि हुन्छ।
भोलि बिहान हाम्रो बेलुकाको 7 बजे नेपालको र श्रीलङ्काको गेम हुँदैछ।
चाहिँ थिएन नि त।
So keep supporting, rocking guys, see you on Florida.
साहब के छ अब हामी?
एकदम एकदम रमाइलो भइरहेछ होइन, एकदम एक्साइटेड, किन भन्दाखेरि नेपाल यो वर्ल्ड कपमा चाहिँ दोस्रो पटक गएको र त्योमा पनि अहिले दोस्रो टाइममा चाहिँ अमेरिकामा भएको गेममा चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ यो पार्टिसिपेट हुन पाउँदाखेरि, गेम हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। त्यही भएर all the best Nepali team, thank you so much.
के छ ब्रदर? अनि
अहिले हामी न्युयोर्कमा छौँ, एयरपोर्टमा नेपालको T20 cricket world cup हेर्न गइरहेका छौँ। एकदमै एक्साइटेड छु म, किनभने T20 world कपमा नेपाल पार्टिसिपेट भएको छ, त्यसमा पनि हेर्न पाउँदा एकदमै एक्साइटेड, एकदम सपोर्ट। अनि let's go Nepal, good luck.
अहिले के छ आजको एक्साइटमेन्ट, के छ, के हुँदैछ
हजुर, एकदम रमाइलो लागेको छ। अब हामी अब प्रत्यक्ष रूपमा फ्लोरिडा गएर त्यो सपोर्ट गर्दैछौँ।
गेम हेर्दैन?
सबैले आफ्नो ठाउँबाट सपोर्ट गर्नु होला।
अच्छा दाइ, हामी गेम हेर्न जाँदैछौँ, के छ आजको तयारी, कस्तो लागिरहेको छ, के हुँदैछ?
आउन सिद्धान्त दुई चार शब्द बोलेर जाऊ, अस्तिको कस्तो भयो?
एकदम ठिक छ। सम्पूर्णमा नमस्कार। हामी चाहिँ न्युयोर्कबाट चाहिँ अल the way Florida जाँदैछौँ नेपालको माया र सपोर्टको लागि। त्यही भएर हाम्रो फुल सपोर्ट छ। Best of luck for the Nepali team. Okay.
तपाईँले देखिसक्नुभयो होइन, म धेरैजनासँग कुरा चाहिँ एकदम अमेरिकामा चाहिँ एकदम क्रिकेटको माहौल छ। विशेष गरी अझ अमेरिकामा पनि अरू टिमको भन्दा नि नेपाली फ्यान र इन्डियन फ्यानहरू अनि पाकिस्तानी फ्यानहरूको चाहिँ धेरै छ। किन भन्दा है हामी चाहिँ अहिले मियामीको लागि उठ्दैछौँ यहाँबाट। हामी भोलिको लागि तयारी छ।
हामी चाहिँ बोर्डिङ लिएर अब गेट नजिकै छौँ।
हामी चाहिँ यहाँ गेट नजिकै छौँ, हामी सबैजना यहाँ छौँ है, यहाँ सबै यहाँ छौँ। अब हामी फाइनल्ली मियामीको लागि उठ्दैछौँ। यो हाम्रो बल्ल चाहिँ हामी बेलुका आउनेछ सकेसम्म, के छ फ्यान फलोइङ भनेर है।
ल तिमीले मोजो गर दुइटा दुइटा त। होइन, म त दिन्छु कि
Let's go, let's go,
Let's go Florida.
let's go Florida, let's go Nepal है। हामी चाहिँ अब भित्र छिर्न लागिरहेको छौँ होइन। यो लगेज मार्शल चढ्नुपर्छ, ठिक छ। हामी चाहिँ फाइनल्ली उठ्दैछौँ। हेर्दै प्लेन चढ्नलाई डर त लाग्छ छैन नि? लाग्छ नि भन्नुहोस् है, इन्जोय छ।
छैन छैन, ए इन्जोय।
ओके।
एबिसिडी त्यही त।
अहिले हामी अहिले फाइनल्ली फ्लोरिडाको मियामी आइपुगेका छौँ। हाम्रो होटल पनि मियामीमै छ, मायामी मियामी होइन, मिलाएर बुझ्नु होला। अनि अहिले चाहिँ हामी कार रेन्टरमा आइपुगेका छौँ। हामी कति हो, 18-19 जना छौँ हामी, 4वटा गाडी बुक गरेको छ। यहाँ चाहिँ अच्छा अन्त चाहिँ लाकुटेहरूमा चाहिँ गाडी लिन आएको हुन्छ, यहाँ चाहिँ आफै हिँडेर आउनुपर्ने रहेछ। अनि यहाँ चाहिँ हामी अहिले यहाँको एयरपोर्टको सटल युज गर्दैछौँ। हामी चाहिँ यहाँ चाहिँ देख्नुहुन्छ, यो चाहिँ एयरपोर्टको सटल हो, यहाँ ट्रेन आउँछ। हामी अब ट्रेन चढेर हामी यहाँबाट तपाईँको यहाँबाट हामी ट्रेन चढेर उससम्म जान्छौँ, के भन्छ कार रेन्टलसम्म जान्छ। कार रेन्टलमा गाडी लिएर अनि हामी खाना खाएर अनि होटलमा चेकिङ गरेर त्यहाँ चाहिँ हामी बाहिर निक्लिनेछौँ। अब यहाँ म साथीहरूसँग चाहिँ के छ हुँदैछ। अच्छा दाइ, ल अब अहिलेसम्मको यात्रा यहाँ आइपुग्यो होइन, के छ अब, के हुँदैछ अब?
हजुर, अब ठिकै छ भाइ। हामी चाहिँ फाइनल्ली मायामी एयरपोर्टमा आइयो। अब चाहिँ हामी रेन्ट कारमा चाहिँ कार लिन जाँदैछौँ। त्यसपछि चाहिँ अब हामी चाहिँ नेक्स्ट स्टेपमा चाहिँ अब हामी चाहिँ
सब
ल एकदमै रमाइलो भयो होइन यात्रा। अब भोलि चाहिँ जसरी हुन्छ नेपाललाई जिताउनको लागि हामी तत्पर भएर यहाँ आएका छौँ र जिताउन नै जिताउने, अब आज र भोलिसम्म चाहिँ इन्जोय गर्ने।
हाम्रो यहाँ जमाउने कार्यक्रम हुँदैछ। कार्यक्रम भएपछि हामी यहाँ ट्रेन आउँछ, हामी ट्रेन चढेर हामी रेन्ट कारमा जान्छौँ है। यहाँ कति स्टेपमा जान्छौँ।
हामी अहिले एयरपोर्टमा आए पनि यहाँ चाहिँ अमेरिकाको एउटा सुविधा भनेको चाहिँ एयरपोर्टमा आइसकेपछि गाडी बुकिङ गर्न पाइन्छ। अनि कार रेन्ट कारमा आएपछि हामीले अहिले गाडी बुक गरिसकेका छौँ। हामी 7 जनाको लागि एकदम भिआइपी लग्जरी सर्भिसवाला गाडी किनेका छौँ। यसमा हाम्रो नम्बर प्लेट टेक्सासको नम्बर प्लेट छ। म हजुर सबलाई गाडी देखाउँछु। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ मेरो गाडी हो। यसलाई चाहिँ म अब 3 दिन चाहिँ यसलाई चाहिँ म आफै चलाउनेछु। अब यसलाई चाहिँ यहाँ म हजुरलाई टक्क देखाउनेछु। अब हाम्रो यहाँ को कता बसिरहेको छ म टक्क देखाउनेछु है। यहाँ चाहिँ अशोक दाई हुनुहुन्छ, हाम्रो यहाँ निरज भाइ, यहाँ हरि दाई, उहाँ पछाडि चाहिँ अनिल दाई हुनुहुन्छ बिचमा भने साइडमा रामचन्द्र, यता चाहिँ प्रकाशजी हुनुहुन्छ। हामी यहाँ टक्क यहाँ अब हाम्रो यहाँ चाहिँ यो गाडी हो टक्क हामी चाहिँ यहाँ हिँड्ने तर्फमा छौँ। हामी चाहिँ ठ्याक्क होटलमा आइसक्यौँ। देखाउँछु रुम कस्तो छ है। यहाँ चाहिँ कफीको लागि रहेछ, यहाँ एउटा टिभी रहेछ है। अनि यहाँ चाहिँ ट्याक्क कपडा राख्ने ठाउँ यहाँ छ। अब यहाँ दुईजना दुईजना सुत्नलाई। अब यहाँ हाम्रो अशोक दाई हुनुहुन्छ, हाम्रो आएको रुम पार्टनर भनेको 3 दिनलाई अशोक दाई हुनुहुन्छ। यहाँ चाहिँ रामचन्द्र छन् 3जना, हाम्रो दाईहरू साथीहरू त छन्। अब यसको यहाँ चाहिँ के छ भन्दा यसको बाल्कनी पनि छ, यसको बाल्कनी पनि छ होइन। त्यसपछि म तपाईँलाई बाल्कनी देखाउँछु। ल हेर्नु यहाँ भ्यू यस्तो छ। ल हेर्नुहोस् यहाँ यो चाहिँ यसको रुपटप बाथरुम यहाँ के रुपटप तपाईँको ऊ यहाँ छ। तपाईँको यहाँ रुपटप चाहिँ यहाँ छ, यता छ, यो चाहिँ यता ऊ छ। हुन्छ। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि एउटा चाहिँ हामी यो होटलमा चाहिँ हामी कुनै पनि होटलमा धेरैचोटि हामी बाहिर घुमिरहेका हुन्छौँ अनि हामीलाई चाहिँ खासै होटलको बारेमा थाहा हुन्छ। प्रायः होटलमा चाहिँ जति पनि हामी डिपोजिट गरिन्छ नि, त्यो डिपोजिट भनेको चाहिँ रिटर्न दिइन्छ कस्टमरलाई। यहाँ चाहिँ के रहेछ भने पर रुमको $250 लिँदो रहेछ यो फेयरफिल्ड होटल भन्नेमा हो। अनि यसमा चाहिँ तपाईँको त्यसले चाहिँ $100 काटेर हामीलाई चाहिँ 250मा $100 काटेर चाहिँ 150 रिटर्न गर्दो रहेछ। यो चाहिँ रुम हो है। अब यो चाहिँ कम्फर्टेबलै छ है। यहाँ आइसक्यो अब यही छ। अब हामी चाहिँ यसमा बिचतिर जान्छौँ, तपाईँलाई म आज बिचको पनि देखाउने छु है। है गाइस, अब हामी चाहिँ अहिले मियामीमा होटलमा आयो, चेक इन गरियो होइन, गाडी पनि ऊ त्यहाँ त्यो पार्किङ उसमा राख्यो होइन। त्यहाँपछि अहिले हामी चाहिँ ट्याक्क हाम्रो यो पछाडि हरिदा हुनुहुन्छ, यता रामचन्द्र छ होइन। गर्मी चाहिँ एकदम गर्मी छ। हामी चाहिँ अब सन क्रिमहरू यता लिन्छौँ। हाम्रो यहाँ त पछाडि चाहिँ अशोक दाईहरू हुनुहुन्छ। हामी चाहिँ समुद्रमा जाँदैछौँ आज। अब त हाम्रो स्केड्युल भनेको चाहिँ अब हामी समुद्रमा जाने, चिल गर्ने अनि बेलुका बारतिर जाने, रमाइलो गर्ने भइरहेछ हाम्रो। हामी चाहिँ पौडिनलाई अलि रेडी पुरा चप्पल लगाएर होइन, हाफ जाङ्गे लगाएर जाँदैछौँ है हामी चाहिँ अहिले। त्यो पानी यसो सरलाई पारी गर्ने र हामी यतै जाँदा यतै गएको हो, यता यसो तरुणीहरू मन आएको यता खास ढोका जाउँ। पानी सबै किनेर आइसक्यो। तातो चिसो पानीमा कुरुङ्ग गर्ने हो पुरा। यहाँ चाहिँ गर्मी हुने भएर पुरै नैराका रुखहरू यस्तो फलेको छ है। म चाहिँ अब फाइनल्ली गाइस चाहिँ अब हामी यहाँ पौडिने बेला भइरहेको छ है। अब यहाँ चाहिँ म पानीमा जानेछु। पानी कस्तो पानीले हानेको छ है, पुरै नुनेलो, पानी एकदम नुनेलो छ है। म पौडिरहेको छु। अहिले गर्मी छ यहाँ चाहिँ, एकदम गर्मी छ। पौडी खेल्न चाहिँ आनन्द आइरहेको छ, तर यही त समुद्रको पानी चाहिँ अलिक चिसो हुन्छ, चिसो भन्दा पनि पानी तातै छ कि नुनेलो हुन्छ यसको मतलब। अनि तपाईँलाई यता देखाइदिन्छु, यहाँ धेरैजना हुनुहुन्छ। अहिले बेलुका यहाँ 6:30 भइसक्यो, त्यहाँदेखि उज्यालो छ। यहाँ धेरैजना छन्, म यहाँ देखाउँदैछु। किन टाढा हुन्छ र निर्माया दुई दिन कालो क्यामेरा गाइज। ल यो ल म भित्र खिच्दै खिचेको। हामी फाइनली पढेर हिँड्यौँ है। हामी चाहिँ पढ्यो, आजको बिच चाहिँ हामी यति नै भयो। फेरि भोलि बिहान आउँछौँ। भोलि चाहिँ हाम्रो धेरै छ, भोलि गेमहरू पनि हेर्नुपर्ने छ है। अहिले चाहिँ हामी पौडी खेलेर आइयो है। अब टक्क म हजुरलाई यो मियामीको चाहिँ यो टुरिस्ट एरिया छ, यसको चाहिँ तपाईँहरूलाई देखाउने छु के छ यहाँको वरिपरि, म हजुरलाई यहाँ देखाउने छु। यो चाहिँ ठ्याक्क पोखराको लेकसाइड जस्तो चाहिँ यता बिचहरू भयो, यहाँ चाहिँ तपाईँको पुरा टुरिस्ट एरिया छ। अहिले हाम्रो चाहिँ यहाँ पिज्जा आइसक्यो, अनि यो भोकाएर यहाँ वाट यहाँ माया मार्छ यहाँ पिज्जा आइसक्यो, यहाँ पिज्जा आइसक्यो। खाना अमेरिकन खाना पुरै यो चाहिँ यो ठुलो छ त हौ,
ठुलो रहेछ
के कसोलाई जो होइन यति धेरै रहेछ होइन। अब हामी चाहिँ यहाँ कोही कोही कोही
एकछिन त
अब यहाँ पिज्जा यहाँ छ।
सबै माल यहाँ खसिरहेको यार।
अब खाना खान्छ हामी।
त्यो बफेलोको
अहिले हामी है यहाँको इन्जोय लिँदैछौँ। अहिले चाहिँ हामी के भन्छ मियामी बिचको चाहिँ यहाँको पिज्जा चाहिँ कोकोनट वाटर हामी खाँदैछौँ।
कोकोनट वाटर
यहाँ अशोक दाइ हुनुहुन्छ। दाइ कस्तो लागिरहेको छ कोकोनट वाटर?
एकदम मिठो रहेछ, धेरै राम्रो। ल एकदम राम्रो छ, एकदम टेस्टी छ।
अहिले दाइ अनि दाइ ल है जाऊ ल है भाइ ल।
ल
अनि यहाँ यसो लिँदैछ है।
चेरी बरु मिठो होला यार।
अहिले चाहिँ हामी फाइनल्ली न्युयोर्कदेखि यहाँ भोलि श्रीलङ्का र नेपाल गेमको लागि हामी आइसकेका छौँ। हामी वहाँबाट 3 घन्टा फ्लाइटमा अनि कार रेन्टल गरी खाना खाएर अनि हामी फेरि होटलमा आयौँ, चेकिङ गऱ्यौँ। त्यहाँपछि हामी फेरि अहिले मियामी बिचमा गएर एकछिन पौडी खेल्यौँ होइन, कोकोनट जुसहरू खायौँ, यता धेरै रमाइलो गऱ्यौँ होइन। अहिले चाहिँ हामी फाइनली चाहिँ होटलमा आएर 1-1.5 घन्टा रेस्ट गर्दैछौँ। अहिले यहाँको 8 बज्यो।
हामी फेरि 10 बजेपछि फेरि हामी नाइट लाइफ हेर्नलाई हामी फेरि निक्लिन्छौँ। मैले अर्को भिडियोमा फेरि भोलि तपाईँको मर्निङबाट हामी क्रिकेट ग्राउन्डमा गएर सपोर्ट गर्नेदेखि लिएर सबैको अर्को ब्लग लिएर आउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब लाइक गरेर माया गरिदिनु होला है, सल्लाह सुझाव दिनु होला। Thank you so much for watching. जय नेपाल है, भोलि नेपाललाई जिताउनुपर्छ।